हाम्रो युट्युब च्यानलमा स्वागत गर्नेछौँ गङ्गा वरदान सरलाई। स्वागत छ हाम्रो युट्युब च्यानलमा सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरब।
अहिले हामीहरू चाहिँ धरानको बुढा सुब्बा मन्दिरमा आएका छौँ हजुरको इन्टरभ्यू लिनको लागि।
हजुर,
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
म त्यसै घुमफिरमै।
घुमफिरमै अहिले व्यस्त हुनुहुन्छ है। अनि हामी चाहिँ अहिले बुढा सुब्बा मन्दिरमा छौँ र अहिले हामीहरू इन्टरभ्यू लिने क्रममा छौँ। दर्शकवृन्द, तपाईँहरूले चिनिसक्नुभयो होला हाम्रो साथमा आज को हुनुहुन्छ भनेर। तपाईँहरूले गीत पनि सुनिसक्नु भएको छ होला उहाँको, छप्पनले छान छान डबकीले हान। कुनै समय निकै नै बजार तताएको यो सङले आज हामीहरू उहाँको स्वरबाट सुन्नेछौँ। तपाईँहरू यो भिडियो कस्तो लाग्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न भने नबिर्सिनु होला। हामी पहिलोचोटि त हजुरको गीत नै सुन्न चाहन्छौँ। अहिलेको बसाइमा हामीलाई एउटा गीत गाएर सुनाउनु पर्दा कुन गीत गाएर सुनाउनुहुन्छ?
अब तपाईँ भन्नुहोस् कुन गीत गाइदिउँ?
अहिलेको बसाइमा चाहिँ निकै नै कुनै समय निकै नै भनौँ न चर्चा बटुल्नु सफल गीत छप्पनले छान छान डबकीले हान, यो गीत गाएर सुनाइदिनुहोस् न अहिलेको बसाइमा।
लाग्यो मलाई बा छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान, छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान।
Thank you so much. तपाईँले एकदम मिठो गीत गाएर सुनाइसक्नु भएको छ हामीलाई र हाम्रो दर्शकबिनहरूलाई, यस च्यानल हेरेर बस्नुहुने दर्शकबिनलाई। हामीहरू तपाईँ यो सङ्गीत क्षेत्रमा इन्ट्री हुनुभएको कति साल भयो?
मैले आधिकारिक रूपमा मलाई जिल्लादेखि चाहिँ 2025 सालदेखि
हजुर
दाइ त काले भाइ पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने गीतबाट म जिल्लामा चर्चित भएँ 2025देखि।
हजुर
अनि 31 सालमा छप्पनले छान छान यो गीत गाएँ धरानमा, पूर्वाञ्चल फर्स्ट भएँ।
हजुर।
अनि त्यही दिनदेखि म संसारको नेपाली माझ गङ्गा वरदान भनेर छप्पनले छान छान गाउने भनेर म अहिलेसम्म चिनिएको छु।
हालसम्म तपाईँले कतिवटा एल्बम निकाल्नुभयो?
चारवटा एल्बम गङ्गा वरदान भाग 1, त्यसै गरी 4 होइन, सिडीहरू बनाएँ, कलेक्सनहरू बनाएँ होइन।
हजुर, चारवटा एल्बम निकालिसकेको छु भन्नुभयो तपाईँले होइन? चारवटा एल्बममा तपाईँले कतिवटा गीत चाहिँ समावेश गर्नुभएको छ? तपाईँले एउटा एल्बममा कतिवटा गीत समावेश गर्नुभएको छ र टोटल चारवटा एल्बममा कतिवटा गीत समावेश गर्नुभएको छ?
त्यतिखेर एउटा एल्बममा आठवटा गीत हाल्ने चलन थियो।
हजुर
त्यसमा मैले दुई तिनवटा गीत चाहिँ रिपिट भएको छ होइन श्रोताको रिक्वेस्टमा।
हजुर।
त्यस्तै 28, 29, 27वटा गीत गाएको।
कति सालको कुरा होला यो लगभग?
यो 2055देखि 60 सालभित्र।
किनभने अहिले त एल्बममा धेरै भनेको 4-5वटा गीतहरू मात्र हाल्ने गर्छन् होइन? हजुरले भनिहाल्नुभयो 7-8वटा भनेपछि धेरै पुरानो हो होइन? तपाईँको छप्पनले छान छान डबकीले हान भने एकदमै दर्शक श्रोताहरूले मन पराउनु भयो है।
हजुर,
भनौँ न अब तपाईँलाई यो गीत चाहिँ कसले गीत गाउन दियो या हजुरले आफै रचना गरेर गीत गाउनु भएको या?
यो लोक शब्द पनि छ र आफ्नो शब्दहरू पनि रचना पनि त्यहाँ मिश्रित छ हेर्नुहोस्, यो त्यस्तो छ।
हजुर हजुर। यो गीतको रचना चाहिँ हजुर आफैले रचना गर्नुभयो
आफै म मेरो जति गीत गाउँछु म आफ्नै रचना आफ्नै भाषा
भनेपछि हजुर शब्द सङ्गीत स्वर हजुर आफ्नै।
हो, मेरो आफ्नै।
तपाईँको यो छप्पनले छान छान डबकीले हान भन्ने त एकदमै दर्शक श्रोताहरूले मन पराउनु भयो। यस्तै गीत अरू गीत अन्य गीत छन्?
छन् बजारै भरौँ न धरानी 32 सालमा होइन, पप स्टाइलमा गाएको मैले हो।
हजुर हजुर।
अब त्यो कुरा तपाईँहरूले गीत सुनेपछि थाहा हुन्छ। अहिले कीर्ति टेलिभिजनले दिएको 10औँ वर्ष बेसी भयो। डेली 6 महिनाको बाल बच्चादेखि लिएर 116 वर्षका छन् बुढापाकाले धरानी गायक छप्पै बजारै भनौँ न धरानी सेल्फी खिच्छु फोटो खिच्छु भन्छन् होइन। त्यसपछि मैले राजाको हात्ती फुस्केछ राति गाएर यहाँ पुरस्कृत भएको थिएँ। यङ एसियाले भिजुअल गरेर 3 वर्ष काठमाडौँ चल्यो। त्यस पछाडि रेडियो नेपालमा मैले 35 सालमा कहाँमा काट्यो बेचक लोरी यो चर्चामा आएको गीतहरू होइन, 5 वर्ष कन्टिन्यू रेडियो नेपालमा चलेको म त्यो गङ्गा प्रधान।
कहाँमा काटो वेदको लौरी, यो पनि एकदमै दर्शक श्रोताले रुचाउनु भएको गीत।
दर्शक श्रोताले रेडियोमा 5 वर्ष कन्टिन्यू बजेको गीत सबलाई थाहा छ, सबले गाएकै हुन्।
ठुला बडा हस्ती ब्यान्ड होइन, लेखक कलाकार सबले गाए यो गीत
हजुर हजुर। यो गीत चाहिँ कुन च्यानलबाट छोडेको थियो हजुरलाई?
होइन, रेडियो नेपालबाट।
रेडियो नेपालबाट। अहिलेको बसाइमा हामीहरू यो गीत सुन्न चाहन्छौँ।
कहाँमा काट्यौ नि बेतको लौरी हो, कहाँमा काट्यौ बेतको लौरी, लङ्गुराको बनैमा, किन मरुयो नि न्याउली चरी हो, किन मरुयो न्याउली चरी, बिरह चल्यो मनैमा। त्यस्तो लाग्यो।
Thank you so much. मलाई जहाँसम्म लाग्छ दर्शकबिनहरूले पनि इन्जोय गरिरहनु भएको छ यो भिडियो हेरेर, मन पराइरहनु भएको छ। दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक गर्नु भने नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनु होला। यो जुन चाहिँ तपाईँले अहिले गीत गाएर सुनाउनु भयो किनमा काटो बेदको लौरी भन्ने, यो चाहिँ एकचोटि मिडियामा पनि भाइरल भएको थियो कि विपुल छेत्रीले चोरेर निकाल्यो भन्ने, यो विषयमा थोरै भनिदिनुहोस् न।
उसले टेलिभिजनमा यही गीत गाएर चर्चित भयो, यो गीत गाएर स्टेजमा चर्चित भयो होइन, धेरै ठाउँमा नाम दिएन।
हजुर हजुर।
अनि
विपुल छेत्रीले चाहिँ चोरेर निकालेकै हो?
अब उसले अब चोरेको भनौँ या के भनौँ थाहा छैन भनौँ, तर अब कालिम्पोङको उसको घर, म त्यो धरतीको पनि लेखक हुँ, उसलाई त्यो कुरा पनि थाहा छ।
हजुर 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 हजुर
मेरो गङ्गा वरदान भाग 3 मा त्यो गीत पनि छ, रेकर्डेड गीत छन् होइन।
हजुर हजुर
र ऊ कालिम्पोङको केटा सबलाई थाहा छ, उसको बाउ मेरो साथी होइन, कालिम्पोङको कसलाई थाहा छैन मेरो गीत, त्यो गीत कुन गीत गङ्गा वरदानको उसलाई थाहा नहुनुको कारण चाहिँ उसले अलिक केयरलेस गरेको।
हजुर
मैले भने भेट हुँदाखेरि जे कुरा हुन्छ त्यही फाइनल भनेको थिएँ, तर अब चोरेर गाएँ भनेर मिडियाले लेख्यो त्यो पनि होइन, भेटघाट भयो, त्यस्तै कुरा भए।
हजुर हजुर। हजुरहरूमा केही सहमति त्यस्तो केही भयो भएन?
सहमति भन्दाखेरि जहाँ म बस्छु काठमाडौँमा उसको पनि त्यहाँ सम्पर्क, उसलाई काठमाडौँ इन्ट्री गराउने पनि हाम्रो साथी पनि, त्यो नाताले टिकट दिनु ल्यायो।
हजुर
टिकट दिनु ल्याएपछि त्रिकोणात्मक सम्बन्ध भएर मैले पैसाको कुरा, यहाँ कुरा, हो कुरा, ए कुरा केही भएन त्यहाँ। हेर्नु केही कुराहरू मलाई उहाँहरूले भन्नुभएको थियो होइन, अब त्यो कुरा त्यसै भइरहेछ, हामी बिचमै अन्डरस्ट्यान्डिङमा छ त्यो कुराहरू।
हजुर। भनेपछि यो गीत चाहिँ स्वीकृति बेगर नै उहाँले गाउनुभयो होइन?
उहाँले गाएको
तपाईँले त्यस्तो केही उयो कदम चाल्नुभयो भएन उहाँलाई मुद्दा हाल्ने त्यस्तो?
चालिनँ चालिनँ चालिनँ
नचाल्नुको कारण के हो? नत्र भने प्रायः त नेपाली सङ्गीत क्षेत्रमा चाहिँ कसैले कसैको गीत चोर्यो भने चाहिँ मुद्दा हाल्ने चलन छ होइन?
होइन, मैले त्यो छ किनभनेदेखि मैले चाहिँ किन हाल्ने भने नि, एउटा कलाकार हो भने एउटा कुरा चाहिँ म गङ्गा प्रधान, एउटा कुरा उसको धरतीको लेखक, अर्को कुरा म सिक्किम र मिरिकको पनि लेखक, रेकर्डेड गीत छन्, कसलाई थाहा छैन भने त्यस्तो कलाकारको गीत कस्तो छ भने नचिन्नु, उसले चाहिँ मन पराएर गाउनुको अर्थ के हो भन्नु।
हजुर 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 हजुर।
अब उसँग जब मन छैन भने त्यसमा के पैसा लिनु? जब मनै छैन कि एउटा गङ्गा प्रधानको लागि एउटा कलम लगाउने मेरो धरतीको लेखक हो, त्यो कुरा उसलाई मनमा छैन भने उसँग के पैसा छ? के पैसा लिनु?
हजुर।
र पैसा लिनु परेर अब मैले के अरे एक्सन लिनुपर्ने चाहिँ अरूलाई छ अब हेर्नु, यहाँ धेरै गीतहरू मेरो के अरे कपी भइरहेको छ हेर्नु।
हजुरले अहिले भनिहाल्नुभयो मेरो गीत चाहिँ धेरै कपी भएको छ भन्नुभयो।
हो भएको छ,
मिडियामा चाहिँ यो जुन काखमा काटो वेदको लौरी भन्ने चाहिँ मिडियाले धेरै नै भनौँ न मिडियामा धेरै नै चर्चामा आएको थियो होइन? गङ्गा प्रधानको गीत चाहिँ विपुल छेत्रीले चोरेर निकाल्यो भनेर।
गाएको छ
अरू कसले निकालेको छ यसरी चोरेर हजुरको गीत?
छन्। अहिले नभनिहालौँ होइन, अब चाँडै नै यो कुराहरू मैले गरिहाल्नुपर्छ, किनभने अलिकति हेपाइजी भयो क्या, धेरै कुरा हेपाइजी भएको छ।
हजुर
अब तपाईँहरूले मिडियामा सुन्नुभयो भने 3 पुस्ता खाने कमाउनलाई भन्थ्यो, 55 सालदेखि त्यही 56 सालको रोयल्टी 3 पैसा लिएको छुइनँ, म कसरी बाँचेको छु होइन।
हजुर।
तर म गङ्गा प्रधान हुँ, पैसाको लागि होइन, म त नामको लागि गएको थिएँ, तर 5 रुपियाँ पाउने रोयल्टी पनि नदिँदाखेरि यो अचम्म क्या। र अब मान्छेले कुरा बुझ्दैछन्।
तपाईँले सायद विपुल छेत्रीले त चोरेर निकाल्यो, अब उसलाई त केही मुद्दा सुद्धा केही लगाएन, त्यही भएर उहाँहरूले पनि अहिले जुन अरू गीत चोरेर निकाल्नु भएको छ उहाँहरूले पनि त्यही सोचेर चोरेर निकाल्नु भयो होला।
अब त्यो चाहिँ के हो कसो हो होइन, यो कुराहरू धेरैपल्ट भएको छ, एक्सन लिएको छैन उनीहरू, प्रतिक्रिया जनाएका छैनन्, किनभने गल्ती छ उनीहरूको।
हजुर हजुर हजुर। किनभने त भनेपछि तपाईँले चाहिँ कुनै एक्सन लिनु भएको छैन।
मैले चाहिँ उनीहरू आएर एउटा कलाकार र एउटा कम्पनीको सम्बन्ध कस्तो हुन्छ, एउटा गायकले कसरी आफ्ना गीत रेकर्ड गरेर काठमाडौँमा कम्पनीलाई दियो 5 रुपियाँ पाउने रोयल्टी, उनीहरूले पाउने 35देखि 50 रुपियाँ, हुँदा हुँदै करोडौँ रुपियाँ हुन्छ नि नपाउनु।
हजुर।
अरे यार, उसले बिल्डिङ बनाउँछ, उसले इन्डस्ट्रिज बनाउँछ, उसले कम्पनी बनाउँछ, उसका छोराछोरी देश विदेशमा मोटर गाडी बिल्डिङ होइन, तर एउटा त्यो मेन कलाकारलाई दिने 5 रुपियाँ नदिने यो कस्तो भुखमारीहरू होला भन्नु।
हजुर
अनि यस्तो छ मलाई चाहिँ यसो हेरेको बिचराहरू जस्तो लाग्ने क्या। तर उनीहरूले सम्झिनु पर्ने कि यसको गीत क्यासेट हामीले गरेको, त्यहाँ एग्रिमेन्ट पनि हुन्छ नि त, के गरेर एग्रिमेन्ट कागज छ, कागजमा के लेखेको छ होइन, भोलि प्रमाणित गर्नु पऱ्यो भने जनताले के भन्छन्, पैसा दिएको छ भने कति पैसा दिएको छु, हरेक कुरा हुन्छ नि।
हजुर हजुर हजुर
तर गङ्गा प्रधान त सहनु सक्ने मान्छे हो।
हजुर। म फेरि अर्को भनौँ न, अब तपाईँले यतिका तपाईँले एल्बमहरू निकाल्नु भएको छ होइन, तपाईँले भन्नुभयो चारवटा एल्बम निकालिसक्नु ल तपाईँले चारवटा एल्बम निकालिसकेको छु भन्नुभयो होइन।
हो
तपाईँले चाहिँ अरू कसैको गीत गाउनु भएको छ छैन?
एउटा गीत गाएको छु अहिले पछिल्लो, अब एल्बम मेरो नि छिरेछ,
हजुर, आफ्नै एल्बम या अरूकोमा आफूले स्वर गरेको?
आफ्नै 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 एल्बम। एउटा गीत चाहिँ एउटा हाइकिङ गुरु भन्छ राजीव हलवाईको मैले एउटा गीत गाएको छु।
हजुर
धराने हावा तम्बाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नै, रमाइलो क्या।
हजुर हजुर।
यो गीत चाहिँ उसको मैले शब्द मैले भाका लगाएर गाएको छु।
अहिलेको बसाइमा गाएर सुनाउनु मिल्छ?
मिल्छ किन नमिल्ने, धेरैलाई सुनाएँ होइन, तर अलिकति त्यस्तो जस्तो कि रमाइलो।
अहिलेको बसाइमा हाम्रो दर्शकबिनहरूलाई थोरै गाएर सुनाइदिनु। हजुर
अब जस्तो कि मान्छेले भन्ला कि अब जाँड रक्सी कुरा, जाँड रक्सीको विवश कुरा चाहिँ अरूले गाइरहेछन्, तर मैले चाहिँ के भने जाँड भनेको त एउटा कन्ट्री वाइन हो, त्यो पावरवाला चिज हो, र एउटा के भनेदेखि त्यो मेडिसिन पनि हो वास्तवमा।
हजुर हजुर हजुर
कोदोको प्योर जाँड खाने हो भने होइन।
हजुर।
त्यसो मान्छे चाहिँ अब जाँड भनेको वाइन भन्छ मान्छेले, ड्रिङ्क भन्छ, खाइसकेपछि रमाइलो गर्नु चाहन्छ, तर एउटा सभ्य तरिकाको रमाइलो। धराने हावा तम्बाको पानी यस्तै नै छ है यो जिन्दगानी, धराने हावा तम्बाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी, धराने हावा तम्बाको पानी। सुकुटी पोसिलो तम्बा छ रसिलो, खाएर रम्ने जिन्दगी हँसिलो, धराने हावा तम्बाको पानी यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी। यस्तो टाइपको क्या।
यो गीत चाहिँ हाम्रो दर्शकबिनहरूले कहिलेसम्म सुन्न सक्नुहुन्छ, सुन्न पाउनुहुन्छ?
सुन्न अब चाँडै नै मलाई नै अब हतार छ, अलिक डिस्टर्ब हो क्या बिचमा 6-8 महिना।
हजुर
म फेरि नआत्तिने नमात्तिने भन्दाखेरि त अब के सोच्छ मान्छेले होइन, म आफ्नै गतिमा होइन, तर बिचमा डिस्टर्बहरू पनि भइरहेछ क्या, हुँदो रहेछ नि।
हजुर। अहिलेसम्म तपाईँले चारवटा एल्बम निकालिसक्नुभयो होइन, चारवटा भनेपछि धेरै नै हो होइन। यो चाहिँ चारवटा एल्बमको गानाहरू चाहिँ सबै युट्युबमा आइसकेको छ, बजारमा आइसकेको छ?
यहाँ सुन्न, अहिले 10-12वटा साथीभाइ कम्पनी अहिले होइन, जस्तो कि 5 वर्षको लागि, 1 वर्षको लागि, 2 वर्षको लागि एग्रिमेन्ट गरेर दिएको, अब मलाई दिएका छैन, उनीहरूले आफ्नो हिसाबले राखिरहेको छन्, के गरिरहेको छन् मलाई कहिल्यै खबर छैन, बुझ्नु।
हजुर हजुर।
साथीभाइ पनि, कम्पनी पनि, सानोतिनो काठमाडौँमा पनि, बुझ्नु। तर अब मैले पेज पनि खोलेको छैन, किन म भातको लागि पैसाको लागि पेज खोलेर, मैले पेज खोलेर नि मेरो गीतहरू राख्ने, मेरो एक्सन दिने, कविता वाचन गरिदिनु भने म एउटा चिजले भात खान सक्छु महिनाभरि, कति छन् छन्, तर त्यो म होइन कि एकपल्ट सरप्राइज दिउँ कि। मैले भने अघि एउटा कलाकार र कम्पनीको सम्बन्ध कस्तो, यी खातेहरू अचम्म लाग्छ क्या यिनीहरूको स्वभाव। अब म कारवाही गर्छु काठमाडौँ गएर, अब म पेज पनि खोल्छु होइन।
हजुर।
त्यसैले म श्रोतालाई अनुरोध गर्छु, मैले रोयल्टी पाउने कि नपाउने होइन, मैले इन्साफ पाउने कि नपाउने, पाएँ भने ठिकै छ, केही फरक पर्दैन।
भनेपछि तपाईँले यत्रो गीतहरू गाइसक्नु भएको छ, तपाईँले भनेपछि एक सुकको पनि तपाईँले रोयल्टी पाउनु भएको छैन?
पाएको लिएकै छुइनँ, अचम्म होइन। अब दिएको छु कति भन्ला भन्नुहोस् न होइन, किनभने मैले देखाइदिएको क्या विश्वलाई, शान्ति कसले लिएर हिँड्यो। म अन्तर्राष्ट्रिय प्रकृतिको गीतकार भने घमण्डी भन्दैन क्या, प्योर चिज दिने, खोजेको चिज दिने, प्रचार प्रसार, पर्यटन प्रवर्धन, आर्थिक विकास, चर्चा परिचर्चा गर्ने गायक लेखकको चाहिँ यहाँ मतलब छैन। अब यहाँ हिजो आजको गीत सुन्नुहुन्न नि तपाईँ, अब यही गीत बजाउने घरमा यही गीत सुन्ने, यसैमा नाच्ने। अनि बलात्कार के भइरहेछ यहाँ समाजमा, हिंसा आत्महत्या किन भइरहेछ? जे मन लाग्छ अहिले त हिजो आज ए तेरो के जान्छ मेरो के जान्छ भने गीतको शब्द पो आइपुगेको छ है। अब म यसो सोच्छु कि हामी त गङ्गा प्रधान त पागल होइन नि, ठिस होइन नि।
होइन।
त्यो जे मन लाग्यो त्यो गीत भनेर अर्का छोरीलाई ए मन पऱ्यो भने चाहिँ जिस्क्याएको छ, पुरुषको कुनै मतलब छैन, इन्सानको कुनै इज्जत छैन, गायक लेखकको म्युजिसियन भने चाहिँ के हो के हो भन्नु न, सबै त्यस्ता छैन कि जो नि
हजुर।
केही के भन्नु, माया लागेर मलाई त आउँछ।
अहिले चाहिँ नेपालमा चाहिँ नेपाली साङ्गीतिक गीत गायन क्षेत्रमा चाहिँ भन्छन् झरी चाहिँ उम्रे चाहिँ गायकहरू उम्रिरहेका छन्, आइरहेका छन् होइन, आइरहेका छन्।
होइन त्यो राम्रो राम्रो कुरा हो क्या, तर यहाँ चाहिँ यहाँ नि सरी यहाँ राम्रो हो, तर इङ्ग्लिस गीतको कपी गरेर यहाँ पप गीत गाएर पागल हुने हामी,
हजुर, त्यो त मिलेन।
भन्नु न। गङ्गा प्रधानले किन रिजेक्ट गरिरहनु भएको छ तपाईँहरूले भन्नु त, होइन? किन चिज हुनु परेन? नेपाली अरे इङ्ग्लिसको ट्युनिङ छ यहाँ खालि त्यो क्या बोर्डिङ स्कुल पढ्ने, यस गर्ने, I love you same to you भन्ने, अरू केही पनि छैन। म तिमीलाई माया गर्छु भनेपछि बिजोग बनायो, धोका दियो, बाटोमा छोड्यो, जे भन्दा नि हुन्छ भने जस्तो नि। यो के हो के हो क्या अचम्म।
हजुर
तर गङ्गा प्रधान त्यो दाना खाएको छैन, कहिले पनि ठिस हुँदैन, कहिले पनि नक्कल गर्दैन, कसैको झोला बोक्दैन।
हजुर।
म किनभने त्यो माथिदेखि तलसम्म सङ्गत गरेको केटा हुँ, राष्ट्रको लेखक हुँ। कहाँ अब
हामी पनि अन्तिम अन्तिममा आइसक्यौँ होइन।
हो
यो अहिले जुन चाहिँ गायन क्षेत्रमा धेरै नै झरीच्या उम्रे चाहिँ गायकहरू उम्रिरहेका छन् होइन, यो नयाँ आउने गायकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले भनिसकेको होइन, राम्रो छन् क्या, तर ट्यालेन्टेड छन्, तर के दिने, के सिकेर आए, कहाँ के सिकेर डिग्री पास गरेर आएको भन्छन् होइन।
तपाईँ त धेरै सालदेखि यो सङ्गीत क्षेत्रमा भिजिसक्नु भएको छ होइन, तपाईँलाई त थाहा होला नि कस्तो अहिलेको।
तर उहाँहरूले त्यही त मैले भने म नेपाली मान्छे, नेपाली गन्ध जानु परेन। गायनमा, शब्दमा, बाजामा हाम्रो बाउ बाजे विद्वानहरूले, हाकिमहरूले, आफ्नो के अरे अग्रजहरूले सुन्दाखेरि ओहो फलानाको छोरी त पागल भएछ भन्ने कि ओहो फलानाको छोरी चाहिँ ठिकै रहेछ है भन्ने हो। त्यो हुनु पऱ्यो नि, आफ्नो परिचय दिनु पऱ्यो नि, आफ्नो यहाँ प्रकृति छ, आफ्नो ठाउँ छ, आफ्नो यताउति छ, मायालुको कुरा त्यहाँ जोडिदेऊ।
भनेपछि तपाईँको भनाइ चाहिँ अहिलेको जति पनि गायन क्षेत्रमा आइरहेका छन् नयाँ कलाकारहरू, तिनीहरू चाहिँ कुनै पनि भनौँ न अब ज्ञान मजासँगले नलिकन आएकाहरू छन्,
अरू ज्ञान लिने नलिने भन्ने कुरा, ज्ञान भन्ने कुरा कसले लियो कसले लिएन त्यो मलाई थाहा चाहिँ हुँदैन अहिलेसम्म हेर्नुहोस् है।
साङ्गीतिक क्षेत्रमा मिहिनेत गरेर सङ्घर्ष गरेर।
अब कहिले ज्ञान तर होइन, उहाँहरूको नि इच्छा शक्ति जसो उर्वरा भन्यो च्याउ हुने, यो राम्रो कुरा हो कि, तर म को हो, मैले के दिने, म जो कुन देशको नागरिक हो, त्यो गन्ध जानु पऱ्यो क्या म्युजिकमा, शब्दमा, भाषामा, पनमा, नभए हुँदैन।
हजुर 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 हजुर।
यहाँ कति यो सागरमा नि कति आयो गयो, भात खायो होला, साडी लगायो होला, हेलिकप्टरमा हिँड्यो होला, गाडी चढ्यो होला, बिल्डिङमा बस्यो होला नि, तर पनि नि भोलि के के गरेर गएछ, then चाहिँ के छ त?
ठिकै छ, हामीहरू अहिले धेरै बार्केलिङ गऱ्यौँ र अहिलेको बसाइमा हामीहरू फेरि हजुरको एउटा गीत सुन्नेछौँ।
नराम्रो भनेको होइन। कस्तो गीत
एउटा भनौँ न अब कुनै तपाईँको एल्बमबाट थोरै गुनगुनाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
अब त्यो पनि अलिक धेरै भइरहेको छ। जस्तो कि म अगाडि पनि गएको थिएँ मैले होइन, जस्तो कि म मनाङ गएको थिएँ यो नेपालको पछिल्लो पहिलो चुनावमा, त्यहाँ मैले गीत लेखेँ क्या,
हजुर, एउटा जुन भए पनि गाइन्छ। हुन्छ हुन्छ। हजुर हजुर
वरिपरि हिमाल रहेछ होइन, शान्त वातावरण।
हजुर।
हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि, हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि, कल कल सलल बग्छिन् मर्स्याङ्दी, कल कल सलल बग्छिन् मर्स्याङ्दी, हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि, कल कल सलल बग्छिन् मर्स्याङ्दी। मेरेले भगवान गुम्बा चारैतिर, मेरेले भगवान गुम्बा चारैतिर, सबैजना देख्छु म त छैन कुनै पीडा, हिमाल पारीको यो देश संसार भुलाउने, हाँसिरहेको देख्छु सबै मन खुसाउने, हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि कल कल सलल बग्छिन् मर्स्याङ्दी, कल कल सलल बग्छिन् मर्स्याङ्दी।
Thank you so much, यति मिठो गीत गाएर सुनाउनु भयो हाम्रो गङ्गा प्रधान सरले। र तपाईँले आफै गीत लेख्नु पनि हुँदो रहेछ, आफै सङ्गीत पनि गर्नु हुँदो रहेछ र आफै गाउनु पनि हुँदो रहेछ। जहाँसम्म लाग्छ आफै सङ्गीत गरेर आफै गीत लेखेर गाउन त एकदम गाह्रो हुन्छ होला।
अब त्यही हो, अब यस्तै छ, त्यही हो। अब मेरो छुट्टै छ, एक्स्ट्रा छ मेरो, त्यस कारणले गङ्गा प्रधान भनेर तपाईँहरू जस्तो युवाहरू कहाँ कहाँदेखि आउनुहुन्छ क्या, त्यही हो अर्थ हेर्ने।
हजुर हजुर हजुर। हामीहरू अन्तिम अन्तिममा पनि आइसकेको छौँ होइन।
हजुर हजुर,
अब जाँदा जाँदै तपाईँको अपकमिङ प्रोजेक्टहरू के के छन् होइन, बताइदिनुहोस् न।
मेरो यही गीत होइन, अघि धराने हावा तङ्बाको पानी, यो मर्स्याङ्दी ए मनाङको गीत। अनि अब अर्को एउटा छ, अर्को एउटा ठाउँको वर्णन छ यहाँ बेलबारी लालबिची भन्ने ठाउँको होइन।
हजुर हजुर
अनि अर्को एउटा एरेन्ज गर्न दिइरहेको छु मैले काठमाडौँमा, अब चाँडै जाँदैछु।
हजुर
त्यो गाइसकेर मेरो नयाँ एल्बम निकालेपछि भिजुअलको काम मेरो, मैले धेरै भिजुअल गर्नु छ, राष्ट्रको गीतहरू, अरू नयाँ होइन गीतहरूको भिजुअल गर्नु छ।
हजुर हजुर।
त्यस पछाडि मसँग के के छ त्यो मैले काम गर्दै जानु छ।
दर्शकवृन्द प्रतीक्षा गर्नुहोला, गङ्गा प्रधान सरको नयाँ गीतहरू लिएर आउँदै हुनुहुन्छ हजुरहरू माझ। हामीहरू कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ र जाँदा जाँदै एउटा गीत गाएर हामीहरू बिदा हुनेछौँ है त। अहिलेको बसाइमा एउटा गीत गाउनु पर्दाखेरि कुन गीत गाएर सुनाउनुहुन्छ?
छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा।
Thank you so much. हामी पनि कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ र बिदा हुने बेला भइसकेको छ। हजुरलाई यतिका जेलसम्म हजुरले समय हामीलाई दिनुभयो, त्यसको लागि thank you so much तपाईँलाई। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
दर्शकवृन्दलाई अब यस्तै हो गफ होइन, अलिक केही बढ्ता बोलियो होला, साह्रो बोल्यो होला, अम बोल्यो होला, यसको लागि चाहिँ गङ्गा प्रधानसँग सङ्गत गर्नेलाई थाहा हुन्छ कि गङ्गा प्रधानसँग कस्तो टाइम पास हुन्छ, कस्तो हुन्छ, कस्तो खालको ह्याबिटको मान्छे हो होइन, मैले भनिदिनु पर्दैन।
हजुर हजुर हजुर
र कहिलेकाहीँ मान्छे हो, कहिलेकाहीँ मनै त हो के भने जस्तै होइन, कहिलेकाहीँ दुईवटा कुरा अलिकति साह्रो हुन होला, त्यसको लागि क्षमा पाऊँ होइन।
हजुर
र आउने दिनहरूमा तपाईँहरूको आशीर्वाद, मैले जे बोलेँ अब त्यो एल्बमहरू निकाल्ने, भिजुअल गर्ने कामहरू मेरो अगाडि बढ्नेवाला छ, प्रतीक्षा गर्नुहोला।
हजुर।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइकको कमी नहोस् यस भिडियोलाई, र कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु भने नबिर्स्नु होला। तपाईँलाई कस्तो भिडियो लाग्यो कमेन्ट गर्नु भने नबिर्स्नु होला। यो भिडियो पुरै हेर्नुभएछ भने हजुरलाई thank you so much भन्दै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्स्नु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई हस्त नमस्ते।